सबैजनालाई नमस्कार गरेँ। मैले नवसुसेली युट्युबबाट यो चाहिँ एउटा यहाँ म आज मिथिला नगरपालिका वडा नम्बर 10 लालगढमा छु।
बोर्ड खिचिन
यो चाहिँ बोर्ड हाम्रो, यो चाहिँ अहिले किसानको ऊ छ लहर, अब खेतीपाती गर्ने सिजन। यहाँ चाहिँ सुलभ कृषि सप्लायर्स भन्दछ, धनेश्वर यहाँ छ। यो चाहिँ मल बिउहरू यहाँ देखिया छ नि। यिनी अहिले त चटारो छ एकदम किसानहरूलाई, भ्याइ नभई मल बिउ यताउता खेत जोत्ने, मल खोज्ने, बिउ राख्ने। अनि यहाँ भर्खर चाहिँ म अहिले
स्प्रिङ्कल हो क्या
हाम्रो यो प्रोपाइटर
यो के पानी छिट्ने हो?
हाम्रो
हो।
निराजन गजुरेलसँग यहाँ छु। निराजनजी, यहीँ धान त आएछ त, कहाँबाट आयो, के कुन जातको यो, के के छ ल भनिदिनु त अलिकति। यो त किसानको एकदम चटारो होइन त, असार साउनको, जेठ असार साउनको बिउ राख्ने के छ ल ल यहाँ के भन्नुहुन्छ दाइ?
ए उसैको छ, भ्याइ नभ्याइ छ, निराजनको भ्याइ नभ्याइ। एकदम खुसी छु, आनन्द छ, राम्रो छ।
अहिले
निराजनको भ्याइ नभ्याइ छ,
निराजनजीले तपाईँहरूलाई सहुलियत रूपमा चाहिँ हाम्रो लालगढको किसानहरूलाई यो मल बिउ के के मलहरू यो हुन्छ नि, धानको बिउहरू यो उपलब्ध गर्नुभएको छ।
राम्रो दिएछ, सुलभ तरिकाले दिएछ।
हजुर,
एकदम हामीलाई सहुलियत पनि दिन्छ। कहिलेकाहीँ चाहिँ मार पार्छ र
कोही यहाँ लालगढमा हामीले नउन्न जातको बिउ आएन भनेर फर्केको त छैन नि। ल के छ ल भन्नु, के के आएको छ, के छ कसो छ
कहिलेकाहीँ मौका त चौका हेर्छ।
ए अहिले हामीलाई हाम्रो चाहिँ तपाईँको किसानहरूलाई के जानकारी गराउँछ भनेदेखि अहिले हामीसँग भएका बिउहरू चाहिँ तपाईँको प्रायः जसो भैरवा, चितवन, पूर्व जहाँ जहाँ राम्रो धानहरू छ त्यो मिलबाट सहकारीबाट उठाएको छ होइन।
जानकारी दिनु सबै लालगढ किसानहरूलाई। कुन कुन धानका बिउहरू के कुन कुन छ
हामीसँग अहिले लगभग लगभग 17 जातको धानको बिउहरू छ
सरकार उठाएको छैन क्या हो?
यहाँ अहिले हामीसँग है यहाँ स्टकमा?
स्टकमा होइन।
कुन जात भनिदिउ, त्यो रोजेर आउन सक्छ नि किसान दाजुभाइ।
जातमा अब सावित्री छ, त्यसपछि गएर सामासप छ, अनि रन्जित छ, मिल्छ नि।
कोही कोही देखाउन मिल्छ यहाँ छ? यसो हेराउन, यसो खोलेको छ भने कुन यो कुन हो त्यो कुन हो भनिदिनु नि, किसानहरूले चाहिँ कम्ती त्यो हेरेर बुझेर आउँछन्।
यो सावा छ,
त्यो देखाउँ त। ए यो अहिले खिचाउ सावा। अरू
यो पनि सावै हो,
सबभन्दा किसानलाई फाइदा हुने चाहिँ कुन हो
बढी सामा छ खानको लागि।
यो खानको लागि?
अनि यो बासमती छ, यो
यो भनेपछि लालगढमा बासमती नै हुन्छ।
त्यहाँ बासमती गौरव झापाबाट आएको छ यो चाहिँ होइन,
यो गौरादह झापा भनेर लेखेको छ होइन। बासमती लालगढमा बासमती लगाउनु चलन त्यति छैन, तर के यसपालि लाउँ यो बासमतीको बिका छ?
अनि बिकिरहेछ। अनि त्यसपछि यतापट्टि छ यो रिसर्च भेराइटीहरू।
ए यो गोदाम है रिसर्च, यो हामीले लालगढमा रिसर्च गरेर चाहिँ कुन हो
लाडमा यसपालि रिसर्च भएन, रिसर्च भेराइटी पनि छ भनेको
रिसर्च भेराइटी? ल भनेपछि यो पुरै टन्नै आइसकेको रहेछ होइन। चाँडो चाँडो के के किसानहरू के लिएर आउनुपर्छ तपाईँ यो सम्पर्कमा सहुलियतमा पाउन?
सहुलियतमा पाउन यसपालि अनुदान छैन, अनुदान दिएन नगरपालिकाले।
ए ल एकछिन एकछिन भन्नु त, यो अनुदानको कुरा कोरिरहेको छु।
यसपालि
एक थरीले के हल्ला फिजाएको छन् भने मिथिला नगरपालिका मेयर उपमेयर चाहिँ बायस भएर काहीँ दिने काहीँ नदिने भनेर हल्ला छ। त्यो नगरमै नआएर नदिया हो कि त्यो उनीहरूले यहाँ यो वार्डलाई दिन्छु यो वार्डलाई दिन्छु भनेर उहाँहरूले त्यसो गरेर
होइन, यो चाहिँ तपाईँको अब वडाबाट कार्यक्रम हाल्नुपर्छ अनुदानको लागि होइन।
यता यता
अनि मेयर साहबसँग कुरा हुँदाखेरि वडाबाट चाहिँ कार्यक्रम नआएको कारणले नहालेको कारणले यसपालि अब बिउको अनुदान दिएको छैन।
समग्र नगरपालिकाभरि हो नि त।
समग्र नगरपालिकामा यसको अनुदान छैन,
भनेपछि मेयरले दिएन, मेयरले रोकिदियो, मेयरले चाहिँ किसानहरूलाई मारो भन्न पाइएन, त्यो समग्र काहीँ दिएर रहन्छ नि त।
पाइएन।
खोलौँ त। भनेपछि नगरपालिकाले अब अर्कोचोटि सम्पूर्ण नगरपालिकाभरिका हुन्छ नि सरकारवालाहरूले किसानज्यूहरूले चाहिँ गरेदेखि वार्ड नगरले त गर्ने रहेछ नि त। किसानहरू नजाने, किसान सरकार नजाने अनि दिएन भन्न पाइएन होइन। यद्यपि यहाँ लालगढमा चाहिँ लालगढ बाहेक अन्य त जहाँबाटै आउनु पाउनुहुन्छ, अन्त पाउनु भएन नि आउनु पाउनुहुन्छ होइन। ल ल अन्त काहीँ पनि छैन भने यो वरपर मिथिला 10 र 11 को जनताहरूले हेर्नु होला।
यहीँ पाउँछ मिथिला 10 र 11।
रोजी र छाडी कुन कुन अनि सम्भाव्यता के छ होइन?
अनि अरू पनि हेर्ने, अरू कता पनि
लगभग भयो, लगभग यतिमा भइगयो नि धेरै।
अनि अरू पनि मलहरू देखाइँदैन, मलहरू पनि आइसकेको भन्छ।
ए मल ल सम्भाव्यता कुन धानको छ लालगढमा? लालगढ
लालगढमा अहिले सँगको धान भनेको तपाईँको ऊ छ, हर्दिनाथ छ, हर्दिनाथ छ,
हर्दिनाथ धेरै फल्ने, थोरै लगानीमा धेरै फल्ने बिउहरू पनि हुन्छन्।
हर्दिनाथ छ, बढी फल्छ।
ल अहिले मैले यो बिउ चाहिँ यो यसको चाहिँ अहिले भर्खर यतिमै राखेँ, यहाँ फेरि देखाएँ। लालगढ मिथिला निराजन सर, मिथिला नगरपालिका वडा नम्बर 11 र 10 का जनताहरूले यहाँ सम्पर्क गर्न अनुरोध गरिन्छ नि त।
11 10
नम्बर भनिदिउ नि त।
नम्बर सबै थाहा छ।
सबै तैपनि त नथाहा नयाँले हेर्नुभयो भने
98 440 98 440 97 542।
अब हामी त मल बिउहरू हेर्न जाँदैछ नि। ल ठिक छ।